हेलो नमस्ते, स्वागत छ फेरि पनि नयाँ भिडियोमा। हामी आइसकेका छौँ पोखराको फेवा तालमा। हेर्न सक्नुहुन्छ यहाँको दृश्यले दिलमा नै छोएको छ। उस्तै त प्रमोद खरेलले गाएका थिएनन्, मेरो दिल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। हेर्न सक्नुहुन्छ यहाँको दृश्य, यहाँका बोटहरू, यहाँ मान्छे, यहाँको टुरिस्ट हेर्न सक्नुहुन्छ। यो देखिसक्नुभयो हजुरले पोखराको फेवातालको दृश्य। यसको शब्दले वर्णन गर्न नसकिने ठाउँ छ यो। हेर्न सक्नुहुन्छ लगभग अझै पनि 2-2.5 हजार मान्छे त पक्कै पनि होलान्। यहाँ मान्छेहरू आफ्नो दुःख सुखलाई भुलाएर आनन्दका साथ नयाँ जीवन र आफ्नो सुख पलको अनुभव गर्नका लागि आउने गर्दछन्। यहाँ पनि रिसोर्टै रिसोर्ट, होटलै होटल र डुङ्गै डुङ्गा। यो नेपालको एउटा प्रमुख स्रोत पनि हो, जो चाहिँ टुरिस्ट एरियाको लागि एकदमै महत्त्वपूर्ण मानिन्छ फेवाताल। हेर्न सक्नुहुन्छ यहाँ पछाडि जम्मै आर्मीहरू रहेका छन्, जसमा चाहिँ यहाँ चाहिँ केही भइहालेपछि उनीहरूलाई सुरक्षा दिनको लागि उहाँहरू चाहिँ 24 घन्टा खट्नुहुन्छ उहाँ नेपाल आर्मीहरू। र यहाँ पनि लेखिएको छ, तालमा यात्रा गर्दा अनिवार्य लाइफ ज्याकेट प्रयोग गरी सुरक्षित रहौँ भनिएको छ। त्यही भएर यो डुङ्गा गर्नुभन्दा अगाडि लाइफ ज्याकेट चाहिँ लगाउनु पर्दछ। अहिले हामी पोखरामै छौँ। अब हजुरहरूलाई देखाउँछु म एउटा यता पनि एउटा स्टेसन रहेको छ र यता देख्न सक्नुहुन्छ टुरिस्टहरू गइरहेका छन्, जसमा फ्रेन्च, पोर्चुगल। यहाँ एकदमै लगभग 4:30 भइसकेको छ टाइम, हेर्न सक्नुहुन्छ। र यहाँ अझै पनि यस्तो मनमोहक दृश्यहरू। एकछिनमा चाहिँ यो बोटिङ 7-8 बजे बन्द हुन्छ अरे, त्यही भएर होला सायद मान्छेहरूको एकदम भिडभाड रहेको छ। हेर्न सक्नुहुन्छ यता छ र मेन भनेको यता विदेशीहरू रहेका छन्, जसमा यहाँबाट हेर्न सक्नुहुन्छ हजुरहरू। एकदम क्लोज छु म तालको, हेर्न सक्नुहुन्छ यहाँ यो यहाँबाट अब यहाँबाट पुरै देखिन्छ यो भ्यू यहाँ पोखराको। यो थियो पोखराको फेवा लेक। हजुरहरूलाई कस्तो लाग्यो र हजुरहरू यहाँ आउनु भएको छ भने पक्कै पनि कमेन्ट गर्न सक्नुहुन्छ र मन पर्यो भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला हाम्रो च्यानल गणेश एक्सप्लोरलाई। विदेशी पिपुलहरू पनि आउने गर्छन् यसरी। चाहिँ छु अहिले पोखराको मार्केटमा। हेर्न सक्नुहुन्छ आज मेरी क्रिसमसको दिन, मेरी क्रिसमस पनि परेको हुनाले आज धेरै मान्छेहरू यहाँ एकदमै भिडभाड रहेको छ। गाडीहरू एकदमै सहर अस्तव्यस्त देखिन्छ। आज यो लाइटिङदेखि लिएर सबै ठाउँमा मेरी क्रिसमसको एकदमै चलखेल पनि चलेको छ। हेर्न सक्नुहुन्छ यहाँ एकदमै ठुल्ठुला रिसोर्ट, यहाँ गाडीहरू रहेका छन्। अब हामी लाग्दैछौँ यतातिर। यहाँ एकदमै ठुला ठुला घरहरू रहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ पोखराको मार्केट, यो सरीहरू एकदम आज सबजना व्यस्तता रहेका छन् यो सहरमा। पोखरा एकदमै, मैले यहाँ पोखरामा आएर चाहिँ एउटा कुरा चाहिँ यो बुझेँ कि यहाँ चाहिँ पोखरामा चाहिँ मान्छे चाहिँ काम नपाएर चाहिँ त्यस्तो चाहिँ नहुनुपर्ने रहेछ। धेरै इन्कमका सोर्सहरू चाहिँ यहाँ हुने रहेछन्। फ्रेन्च टुरिस्टहरू देख्न सक्नुहुन्छ। एकदमै व्यस्तता छ यो सहरमा है। टुरिस्टका लागि एकदमै फेमस भएर पनि होला सायद। अवलोकन भनेको छ। हिमाल चाहिँ देखियो फाइनल्ली, माछापुच्छ्रे हिमाल चाहिँ देखियो। हेर्न सक्नुहुन्छ माछापुच्छ्रे हिमाल। यहाँबाट पोखराको मान्छे कति लक्की हो है। यो चाहिँ माछापुच्छ्रे हिमाल